आज मसँग त्रिपुरा सुन्दरी दोलखाको त्रिपुरा सुन्दरी मन्दिरको पुजारी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
ठिक छ, स्वागत छ। मेरो तर्फबाट पनि स्वागत छ।
यो त्रिपुरा सुन्दरी मन्दिरको बारेमा जानकारी गराइदिनुहोस् न, के हो?
यो चाहिँ त्रिपुरा भगवती मन्दिर हो। हामी यो पूजा कोठा यो कमान छिर्ने बित्तिकै हाम्रो ज्यान पनि भारी भयो भने यही कमान छिर्ने बित्तिकै हाम्रो ज्यान हल्का हुन्छ।
हजुर
भगवती माको काखमा बस्नु नै ठुलो सौभाग्य हो। हामी यो पूजा कोठा यहीँबाट पूजा गर्न धुपबत्ती ध्यान सबै सकिन्छौँ। नसक्ने जानुहुन्न भने योभन्दा भित्र मेन चाहिँ भित्र हुन्छ। भित्र तान्त्रिक विधि मात्रै पूजा हुन्छ।
हजुर हजुर।
भित्रको लागि केही छ, फुल चाम भेटी सबै बलि केही छ, केही ल्याउनु पर्छ भने मैले सङ्कल्प नै भित्र लान्छु। म भित्र चाहिँ आफूले पूजा गर्ने धुपबत्ती ध्यान सबै हो। आसन यो ठुलोदेखि सानो, सानोदेखि ठुलो आसन यो
ए ए ए यो देखाइदिनुहोस् त मिस एक फेर।
आसन हो।
यो त्रिपुरा सुन्दरी भगवती मन्दिर दर्शन गरिसकेपछि कुनै समस्या पर्ने व्यक्तिहरूको केही समाधान भएको उदाहरणहरू थाहा छ हजुरलाई?
यो त यस्तो हुन्छ। अहिलेसम्म यो भगवती माको काखमै आउनुपर्छ भन्ने छैन। आफ्नो समस्या आफ्नो आफूले चाहिँ दर्शन हो, भगवती मालाई सम्झिनु पर्यो।
हजुर।
अहिलेसम्म कुनै व्यक्ति चाहिँ मैले भगवती मालाई माया कुरा पुरा भएन कुनै व्यक्ति छैनन्, उहाँको सम्पन्न हुन्छ।
ए ए
सम्पन्न भएपछि के गर्नुपर्छ? अर्को दोस्रो कुरा के छ भने कि मालाई आश्वासन दिनुहुन्न, दिएपछि पुरा पर्छ।
हजुर हजुर
नानी सानो बच्चालाई चाहिँ तिमी बसिरहेको म फलाना ठाउँ पुगेर आउँछु भन्यो भने ऊ खुसी हुन्छ नि त, होइन त?
हजुर।
नल्याइदियो भने रुनु कराउनु थाल्छ, होइन त? भगवती मा पनि त्यही हो, भाकल चाहिँ पुऱ्याउनु पर्छ, सकिन्छ।
हो, एकदम भाकल गरेपछि पुरा गर्नु पर्यो।
जे छ, जुन प्रस्ताव राखेको छ त्यो चाहिँ अवश्य पुऱ्याउनु छ। अनि भगवती माले के भन्नुहुन्छ, सुरुमा अब हामीले बिर्स्यौँ, हाम्रो सम्पर्क भयो, सुरुमा हामीले बिर्स्यौँ। अनि सुरुमा आउनु छ भगवतीमा वृद्ध रूपमा आउनु छ, एकदम वृद्ध रूपमा आउनुहुन्छ।
हजुर।
अनि त्यहाँबाट बिर्स्यौँ हामीले, को को
ए यो त्रिपुरा सुन्दरीमा सतीदेवीको अङ्गपतन भएको हो यो, त्यसको बारेमा जानकारी गराउनुहोस्।
सती एकछिन। अनि त्यहाँबाट चाहिँ के छ भने
ऊ साथीहरू
कन्याको रूपमा आउनुहुन्छ, होइन? त्यहाँबाट माग्यो, हामीले थाहा पाएर भयो। त्यहाँबाट वृद्धको रूपमा आउनुहुन्छ, त्यहाँबाट खै बोलाइदिन्छु भनेको कुरा कि यसरी माग्नुहुन्छ।
ए ए
त्यसबाट नै हामीले बिर्स्यौँ भने चाहिँ हाम्रो बिस्तारै बिस्तारै हानिकारक हुन जान्छ।
कोपी खोल्नु
यो चाहिँ अब त्यो कुरा उ गरौँ। हाम्रो सतीको शक्ति पीठ पतन पिँढ माथि उत्पत्तिको सतीले पढ्ने जान्छ।
ए
सतीको शक्ति पीठ पतन पिँढ माथि उत्पत्तिको यहाँबाट 2 मिनट रहेछ।
ए ए
अब मेन जाने हामी तल शिवको मन्दिर, सबभन्दा मेन जाने काशी गयो भने चाहिँ इन्डिया जान्छ, त्यो भयो पाप यो शिर भयो। मेन जाने तल जाने यो गेट छ, बनारस भने चाहिँ सबभन्दा मेन तल जाने, तलबाट गयो चाहिँ सकिन्छ अर्सँग सकिने हात पाउएर कलशमा जल गएर आउने।
ए ए
अनि यसरी आइन्छ। यही आएपछि चाहिँ के छ भने त्रिपुरा भगवती कालीचौकमा बालको गुफा, त्यहीँबाट माथि यसो कालीचौक देख्छौँ, उता गौरसिंह देख्छौँ, यता जन्मथलो नागरिक तामाङ देख्छौँ, यता बालको देख्छौँ।
हजुर। ए ए दोलखा भुवनेश्वर त्रिपुरा सुन्दरी यहाँको मेन हो।
मेन चाहिँ मेन भगवतीमा यहाँ हुनुहुन्छ, उहाँले प्रस्ताव राखेको 3 बहिनी हो, 3 बहिनी।
हजुर। ए
यसको जन्म नागदह तामखुसी।
ए
आएको दुध बिउन सानो बेसी नभए
उहाँ चाहिँ हामीले बाचा गरेर चाहिँ उहाँले चाहिँ अब 3 बहिनी एक बस्ने कि छुट्टै चाहिँ बस्ने भन्दाखेरि उहाँले बाचा गर्नुभयो कि म नित्य पूजा मैले आफ्नो जन्मथलो नागदह तामकोसी तीर्थस्थ कालीचौकको बालको सबै देखाउँछु भनेर प्रयास गरेर
आएको बिमल
कालीचौकमा के भन्नु, म चाहिँ मभन्दा माथि कोही नबसोस् भनेर माथि गएर बस्नु होइन त।
ए
कोही छ त माथि जानुभएको छ?
छ, जानु गएको छु।
हो, यो कुण्डल हो,
ए
ए
यो कुरी हो, होइन त।
ए
यहाँबाट धेरै लाग्छ। यहाँबाट चाहिँ हामीले कुण्डल मान्ने हो, भगवती कालीले मान्ने हो।
कति
अनि बालकुमारी कान्छी हो। अनि बालकुमारी चाहिँ के छ भने मरेको बिच बस्नु भने हरेको बिच हो भने फुलबारी कि वनको बिच, होइन त।
हजुर।
छिन्तु स्याउरा बिउ।
अनि स्थापना गर्यो। स्थापना गरेपछि चाहिँ उसले चाहिँ क्रमशः पूजा त गर्नु जानु पऱ्यो। त्यहाँबाट क्रमशः भोग खानु भएपछि तारदेवीले साङ्लो बालको छोर्केर भन्नु चाहिँ तारदेवीले साङ्लो भनेको। अनि कुमार जाति निकालिन्छ नि, उमेर त निकाल्नु नि बालको घुमाएको।
ए कति मिनट भयो अहिले?
5 मिनट।
ए ए
यसरी बुझौँ कि सबै मेन फलो यहीँ हो, दोलखा हो। सबभन्दा पैसाको सुरुवातै दोलखाबाट भएको। इतिहास बुझ्ने हो भने इन्डियाले अब काटेँ मैले, इन्डियाले यस्तो तीर्थस्थल भेटाएको भने यो दिन के हो, यो रात के हो, झिलिमिली बनाउँथ्यो।
ए ए हामी यो दोलखा भीमेश्वर मन्दिरको ठ्याक्क अपोजिट पर्ने रहेछ त्रिपुरा सुन्दरी। ठ्याक्कै यो झ्यालबाट देखिन्छ मन्दिर, देखिरहेछ क्यामेरामा।
देखिन्छ
दोलखा भीमेश्वर मन्दिर देखिँदो रहेछ। त्रिपुरा सुन्दरी मन्दिरको भित्र छौँ र हाम्रो पुजारी ज्यूसँग कुराकानी गर्दैछौँ। यहाँले जानकारी दिनुभयो त्रिपुरा सुन्दरी, दोलखा भीमेश्वर, कालिन्चोक अनि भगवती मन्दिर भन्नुभयो होइन?
सबै सबै।
एकदमै नजिक नजिकै पर्दो रहेछ। हजुरहरू पनि दोलखा आउँदा दर्शन गर्न सक्नुहुनेछ। जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हस्, मेरो चाहिँ धन्यवाद।
हस्।